हामी जाँदैछौँ आज जनकपुर। हामी चाहिँ बस स्ट्यान्ड आइसकेका छौँ। रोजीलाई कुरिरहेछौँ। रोजीलाई कुर्दा कुर्दा चारवटा बस छुट्यो है रोजिना?
मैले यसलाई कुर्दा कुर्दा मेरो बिहान बित्यो।
म चाहिँ आज मन्दिर जानुपर्छ भनेर होइन 6:30 बजीतिर उठाएको थिएँ, तर मोबाइल चलाउँदा चलाउँदा 7:30 भएको थाहा नै पाइनँ। धेरै राम्री भएर नआऊ है भनेको, धेरै राम्री भएर आएँ। म पनि 7 बजीदेखि रेडी भएर बसेको हो।
यो 7:30 बजीसम्म फोन चलाएर बसेको।
ऊ ढिलो आएर चारवटा गाडी छुट्यो।
अनि मलाई रेडी म ढिलो उठेर भन्नु।
त्यो पनि खाली गाडी, खाली खाली गयो चारवटा।
मैले फोन चलाएर बसेर नचलेको भन्न।
लकिली हामीले चाहिँ सिट पायौँ है, सिट पायौँ। अझ एकै ठाउँमा।
Last seat.
ल भन अब। लकिली
हामी अघि बोल्यौँ बोल्यौँ दिपाली।
तिमीहरूलाई मलाई चाहिँ बस भन्नु पर्दैन। यो सन्तोष सेफको छ नि त्यहाँ होटल, कहाँनिर हो त्यो सन्तोष सेफ? के सन्तोष मास्टर सेफ होइन, उसको यहाँ होटेल छ नि एउटा, कहाँनिर हो त्यो? मिथिला खाना चाहिँ पाउँछ नि, छैन होला है? रोसी आफै हाँसे हाँसे भएर कि
बिचरा छैन बोल्न लाग्दो।
ओइ, यहीँ त हो नि त्यो माछालाई पानी
के भन्नु? आउन नानी, फुलपाती लिनु।
ऊ त लिँदै सँगै हो। हामी चाहिँ सेफली हाम्रो डेस्टिनेसनमा पुग्यौँ। नाच नाच न। हामीले चाहिँ लगभग पूजा गरेर चाहिँ भ्याइसक्यौँ। अब हामी कहाँ जानु पर्यो अरे? विवाह मण्डप। विवाह मण्डप जाएंगे। शादी करेंगे कब करेंगे?
हाँ, जाएंगे।
शादी कब करेंगे रे बोलो?
करने का समय, करने का समय आएगा तो करेंगे।
कितने साल के बाद? जब आएगा तब करेंगे। ये लड़कियां
अभी हम बच्चे हैं।
बच्चे कितने साल के?
साल मत पूछो, साल मत पूछो ना।
कितना बोल दो। 16 साल है अभी।
हमारा फेस देखो, हमारा फेस देखो, ऐसे पता कर लो।
हम 16 साल के कुंवारी है। ओ my God, यो हो हाम्रो जनकपुर मन्दिर। अथवा यस्तो तातो। हामीले चाहिँ दर्शन गरेर निस्किसक्यौँ।
अनि खाना ए आउँदैन रहेछ यार भ्लग के
ल भन त, भन त,
भन्न तेरो भ्लगमा मैले के भन्नु
भन त। मेरो साथी होला, उसले चाहिँ अब मलाई भ्लग कसरी बनाउने भनेर गाइड गर्छ। ल भन, भन न, ल भन, ल भन, सिकाउ त।
भन न। आऊ रोशनी उता म सिकाउँछु भन्नु। अब हामी खाना खाने ठाउँ जाँदैछौँ, गर्मी भयो, फर्स्टमा खाएर आएर एक राउन्ड मार्छु, मस्तले पूजा गरेँ भन्न। लास्टमा त भन्न अलिअलि।
हामी चाहिँ पूजा दर्शन गरेर आइसक्यौँ होइन। अब हामी खाना खाने ठाउँ खोज्दैछौँ। खाना चाहिँ हामीले एउटा यहाँ मैले चाहिँ टिकटकमा हेरेर आएको थिएँ, सन्तोष सेफको यहाँ कता होटेल छ भनेर। ऊ त्यहाँ रहेछ होटल मिथिला चिरायु भनेर, नजिकै रहेछ मन्दिरबाट। अब त्यति गरिसकेर दर्शन गरी भ्याएर खाना खान्छौँ। खाना खाएर आएर फेरि घुम्छौँ। हाम्रो हल्का थोरै बहुत फोटो सेसन भी हो गया। हमारा फोटो सेसन हो गया ना?
नहीं हो,
नहीं हो गया। लाग्दैन पूजा गर्न पाएपछि त भनेको।
पूजा गर्नु
जुत्ता यहाँ छोडेको बिर्सिसक्यो। मल्ल जाँदै खाली खुट्टा।
जुत्तै नलाइकन।
उयो कस्तो देखेको यहाँ आएपछि यहीँको बासी बासी देखेको रहेछ। बाबा धाम बोलो, बोल बम। हामीले चाहिँ खाना खान जाने प्लान क्यान्सल गरेर फर्स्टमा यहाँ घुम्ने, अनि त्यसपछि खाना खान जाने सोच्यौँ। एकदम थकित फ्रेस रोशनी।
खोइ रोजिना कहाँ पुग्यो? फोटो सेसन अगाडिको मेकअप हुँदैछ यहाँ। तिम्रो हेयर स्टाइल यही हो अब?
हँ?
तिम्रो हेयर स्टाइल यही हो?
यही त हो, के गर्नु? ल ल ल। ल ल ल, भयो, सक्यो मेकअप। टचअप सक्यो। यहाँ दिपा चाहिँ गोरी हुँदैछ,
टचअप गर्दैछ।
मेरो त भइसक्यो, हाम्रो भइसक्यो। अब गाइस यहाँबाट हामी कहाँ जाने? यसो हल्का भिडियो टिकटक बनाउन जाने।
हामी अब
हामी जाँदैछौँ ल। यहाँ हुनुहुन्छ Miss Dipa, Miss Roshni and Miss me.
हाम्रो चाहिँ टिकटक भिडियो बन्यो है दुईवटा गीतमा 1 घन्टा लागेर। घरि मोबाइल खस्छ, घरि फास्ट हुन्छ, घरि स्लो हुन्छ, घरि के हुन्छ।
बन्न चाहिँ राम्रो भयो कि भएन? लास्टको भयो फेरि भएन, लास्टमा झर्छ होइन।
नागिन डान्स टिडिडिडिडी गर्दै अहिले म हाल्छु ल हो, टिकटकमा हुन्छ। यस्तो काली देखेको भगवान्, म यति काली छुइनँ र जति म यहाँ देखिँदैछु। हामी चाहिँ अब जनकपुर मन्दिरबाट निस्किन थालेका छौँ। यहाँ समथिङ लाइक पूजा हुँदैछ। फोटो सेसन भइरहेछ यहाँ चाहिँ। राम्रो यहाँ हेर न, बगैँचा रहेछ, बगैँचा। एउटा गीत गाइदेऊ।
मैले छोड्ने
बगैँचामा होइन, बगैँचामा नजाऊ तिमी,
भमराले
चुमिदेला फुल सोचेर तिमीलाई। हो यस्तै यस्तै हो है, म चाहिँ तराईको हो नि त, त्यो भएर मलाई चाहिँ जति गर्मी भयो भने अलिअलि मात्रै पोल्छ।
मन तराईको हो, म पनि तराईको हो।
फाइनली हामी चाहिँ जनकपुर मन्दिरबाट अब निस्कियौँ। निस्किएर अब हामी खाना खान जान्छौँ हाम्रो सन्तोष दाईकोमा। के खाना खान जाने गाइस?
खाना
मिथिला थकाली खाना सेट, मिथिला थाली खाना, मिथिला थकाली होइन, मिथिला थाली जाने। मलाई उयो त्यो माछालाई खुवाउन मन थियो यार, चारा खुवाउन मन थियो।
आउने हो।
आफैले चारा खाएन, गाह्रो छ हौ हामीलाई पनि।
ए बजार
ओ कस्तो रातो रातो दिएको यार अनुहार त चिल्लो रातो। यहाँ चाहिँ मोइस्चराइजर लाउनु पर्दैन है,
होइन, रातो
तराईमा आएपछि कसैलाई मोइस्चराइजर लाउनु पर्दैन होइन, आफै स्किन मोइस्ट भएर आउँछ।
आफै ग्लो हुन्छ पसिनाले।
स्किन केयर
गर्नु पर्दैन।
स्किन केयरको स्टेप पनि धेरै चाहिँदैन। यो हो प्रादेशिक हस्पिटल, यो चाहिँ एकदम फेमस छ यहाँ जनकपुरको यो हस्पिटल। म यो हस्पिटल आएको छु, झन्डै यहाँ स्टक भएर बसिसकेको थिएँ म। अघिसम्म चाहिँ हामीलाई होइन टिकटक बनाउँदा अनि फोटो खिच्दा भोक लागेको थियो र अहिले कतिको भोक लागेको छ भन्नु धेरै हजुरलाई?
एकदम
मलाई चाहिँ अलिकति कम।
सबैभन्दा फर्स्टमा भोक लाग्यो भने उही हो।
अघि नै लागेको थियो। हामी चाहिँ आइसकेको छौँ मिथिला थाली बाई सेफ सन्तोष शाह। पुरै हामीलाई फर्सीले welcome गरिरहेछ। सो यो हो नि त नेपाली पारा। यहाँ चाहिँ एसी रहेछ यार। एसी है माथि देखाउन गर्दै पनि यो यहाँको एम्बियन्स हेरिरहेछौँ। यहाँ चाहिँ कति धेरै मिथिला आर्टहरू रहेछ होइन, कस्तो राम्रो है। हामी चाहिँ खाना वेट गरेको नि मिथिला आर्ट इन्जोय गर्दै बसिरहेछौँ। चस्मा खोल्नु होला।
यहाँ चाहिँ दिपाजी खाना खाँदै हुनुहुन्छ रिसले। खानामा के के छ दिपाजी भनिदिनुहोस् त, इन्टरो दिनु त, इन्टरो।
अचार यति नै आएको थियो, ए होइन अलिकति बेसी आएको थियो, एकचोटि मैले चाटेँ।
मिथिला जाने भनेर ल्याउने केटी यही हो रोशनी। हामी चाहिँ खाना खाइरहेछौँ।
रोशनीलाई डेन्जर भोक लागेर दाल। ल हाम्रो चाहिँ फाइनली खाना खाएर सकियो। यहाँ छ जनकपुर मन्दिर। अब भन्दा कम्प्लेन गरे जस्तो, तर विशेष यहाँको होइन नाम अनुसार चाहिँ ठिकै हो, not so good. मैले पनि नाम सुनेर एकदम हाई एक्सपेक्टेसन राखेर आएको थिएँ, एक्सपेक्टेसन चाहिँ खासै मिट भएन होइन। अनि के भन्छ एकदम क्वान्टिटी चाहिँ एकदम कम होइन। अनि हामीले चाहिँ कम्प्लेन गऱ्यौँ, त्यसपछि अब खै किन हो एकदम हामीलाई त स्पेसल भिआइपी ट्रिट भयो, कम्प्लेन गरेको भएर पनि होला होइन। हामीलाई दाल तरकारी के के चाहियो भनेर सोध्न कतिचोटि आउनुभयो? हामीले चाहिँ कम्प्लेन गऱ्यौँ होइन, अनि त्यसपछि हामीलाई यति धेरै भिआइपी ट्रिट।
मिथिला थाली चाहिँ होइन टोटल 4वटा ब्रान्च छ, काठमाडौँमा 3टा, जनकपुरमा एउटा। यो चाहिँ जनकपुर धामको तपाईँको रङ्गनन्द चोकमा छ मिथिला थाली। यहाँ भिजिट गर्नु होला obviously by master chef Santosh Shah.
हामीले चाहिँ कस्तो राम्रो गाडी भेट्यौँ होइन, जसमा चाहिँ के छ सबतिर पङ्खा रहेछ है। उनीहरूलाई यसो भिआइपी मान्छेसँग हिँड्न पाउँदा कस्तो फिल हुँदैछ भन? बोल्ने शब्द नै छैन। हामी चाहिँ जाँदैछौँ आर्यनबाट